सिकाइ भनेको व्यवहार परिवर्तन पनि हो, स्थायी व्यवहार परिवर्तन, जसलाई हामी सिकाइ भन्ने गर्छौँ। मेरो पेसा नै शिक्षण। बिहानदेखि बेलुकासम्म विभिन्न तह उमेर समूहका विद्यार्थीहरूलाई पढाउँदैमा बित्ने गर्छ। आज छोराको स्वास्थ्य चेकअपको सिलसिलामा धनगढी जाने अवसर मिल्यो। रिपोर्ट आउन टाइम लाग्यो। त्यस बेला यसो यो बसाइ, छोटो बसाइलाई अध्ययनशील बनाउन मन लाग्यो, जहाँ चाहिँ एउटा देवरिया सामुदायिक वनले सञ्चालन गरेको एउटा वनस्पति उद्यान रहेछ, जहाँ बोट बिरुवाहरूको बारेमा, वनस्पतिहरूको बारेमा, जडीबुटीहरूको बारेमा राम्रोसँग अध्ययन गर्न पाइँदो रहेछ। यो बसाइलाई यसरी छोराछोरीलाई मैले घुमाएर अध्ययनशील बनाएँ।
के रहेछ छोरो त्यो?
मुला ROSE रोज त WHI दिदी यस्तो जम्पिङवाला रहेछ नि।
ल हेर, असुरो भनेको यो। हेर, यसको फाइदा के हुन्छ थाहा छ?
असुर।
छोरी ल तिमीले यो रहेछ यो। यसको उपयोगिता चाहिँ खोकी लागेमा अनि दम, ब्रोन्काइटिस, अनि त्यसपछि धान, मकै, हरियो के अरे आलुमा हरियो मलको रूपमा प्रयोग
यो खोकी लागेमा दम
हो।
धेरैमा उपयोग हुन्छ।
यो
म त यहाँ रोजमेरी कस्तो राम्रो फुल रहेछ यहाँ।
होइन
ब्याज
छोरो
सिन्दुरा।
के लेखेको छ छोरो?
सिन्दुरा।
सिन्दुरा, सिन्दुरको रुख है यो।
टाटा खाँदा रहेछन्, फोहोर लागिसक्यो, लगाउन मन लाग्यो घर गएर।
यहाँ निकै राम्रो फुलहरू छ। मेरो छोरीलाई घरमा गएर लगाउन मन लाग्यो अरे।
पानी आइरहेछ।
सिँचाइ गर्दैछन् छोरो।
कहाँ हुँदा रहेछन् यो फुलमा चाहिँ गर्छ।
के फुल रहेछ छोरो?
केतुको
कहाँ लेखेछ केतुको? केतु के लेखेछ लाटा? केतु।
केतुके केतुके पात मात्रै हुँदो रहेछ, यसका फुल फुल्दो रहेनछ।
केतुके फुल।
केतुके।
तपाईँहरूलाई थाहा नै छ, विशेष गरेर प्रकृतिमा घुम्दा हुने फाइदाहरू, जुन छोराछोरीसँगको सम्बन्ध पनि बलियो हुने भयो र नजिकको सम्बन्ध बन्ने भयो। ताजा हावा अनि हिँडडुल र खेलकुदले विशेष गरेर स्वस्थ शरीर स्वस्थ राख्छ।
आज यो देवरिया उद्यान बाबुको हेल्थ चेकअप गर्न आएको, समय बच्यो। अनि चाहिँ बच्चा बच्चीहरूलाई यो देवरिया उद्यानमा चाहिँ घुमाउँदैछु। यहाँ विभिन्न जडीबुटीहरू, फुलहरू, वनस्पतिहरूको नामहरू छ। एउटा प्रकृति पनि यो खुल्ला किताब हो, त्यही भएर।
विशेष गरेर यहाँ घुम्दै गर्दाखेरि मेरा बाबु नानीहरूले जलीय वनस्पतिहरू, जलीय जीवजन्तुहरू र त्यस्तै गरेर चराचुरुङ्गीका आवाजहरू, विभिन्न कुराहरू सिक्ने अवसर प्राप्त गरे र खुब रमाए पनि।
के सिसौ रिठा
र साँच्चीकै हेर्दाखेरि विद्यालयले मात्र घुमाउनुपर्छ भन्ने हुँदैन।
केमा काम लाग्दो रहेछ हेर त छोरी, तल लेख्यो होला।
कहिलेकाहीँ हाम्रा नानी बाबुहरूलाई हामीले आफैले पनि नजिकैका वनस्पतिहरू, उद्यानहरूमा लगेर जीवजन्तु, वनस्पतिहरूको बारेमा अध्ययन
घाकुटामा उपयोगी हुन्छ। के हो?
यो पत्थर
गरायौँ भने पक्कै पनि धेरै फाइदा हुन्छ। यो पत्थरचट्टा थियो।
पत्थर चट्टा हो।
यो पत्थरचट्टाको कामहरू भनेको मृगौला पत्थरी भएको बेला होइन, र विभिन्न अरू कुराहरूमा पनि प्रयोग हुन्थ्यो।
त्यो फुलमा गयो।
यसरी आजको दिन हाम्रो निकै रमाइलोसँग बित्यो। बगैँचा घुमेर जो नजिकै रहेको जोखरताल घुमघाम होइन, जोखरतालमा विशेष गरेर इगल अर्थात् चिल लगायतका त्यहाँका बकुल्ला, जलीय हाँसहरू, त्यहाँको बोट बिरुवाहरूको बारेमा अध्ययन भयो। यसरी फेरि फेरि हामी घुम्ने बाचा। सबैलाई नमस्कार।